नेपालको कुना काप्चा सबैतिरबाट राम्रो छ। तपाईँको यति खेती गर्नुपर्छ भनेर यही हिसाबले, यही रफ्तारले, यही हिसाबले जाने हो भने 5 वर्षमा नेपाल लगभग आफै अटोमेटिकै खेतीयोग्य हुन्छ। ल आयो हजुर जापानिज सुन्तला उन्सु भदौमा पाक्ने सुन्तला हो। हामीले यसलाई 50 थरी पुग्ने बनाएको छौँ। भेराइटी
50 थरी फल एउटा बुटामा फल्छ अब एउटा रुखमा, यो रुखमा।
फल्छ। अब आलु बखराको 25वटा भेराइटी पुग्यो, त्यसपछि आरुको 15वटा पुग्यो।
ओहो,
यो नेक्ट्रिन भने चाहिँ स्याउ जत्रो आरु हुन्छ। यो चाहिँ ठुल्ठुलो फल्छ। यो चाहिँ जति फुल फुल्छ एउटा पनि झर्दैन। यो चाहिँ हजुरको किरा पनि लाग्दैन।
ए हजुर,
यो चाहिँ विशेष मान्छेले यो चाहिँ कस्तो छ भने एकदम मिठो ठुल्ठुलो साइज फल्छ स्याउ जत्रो मजाले।
आहा, यो ओहो फल्दैछ यो अहिले है।
यो चाहिँ जति फुल हुन्छ त्यति नै रहन्छ मजाको।
आहा आहा, ओहो ओहो,
जस्तै स्याउ पनि छ, स्याउ पनि हामीले यो गोल्डन डोर सेट हो।
आहा,
यो चाहिँ तपाईँको एकदम मिठो लगभग मजाले फल्छ। मजाले काठमाडौँमा मैले धेरै मान्छेलाई दिँदा मिठो छ भन्ने कुरा गर्नुहुन्छ।
आहा,
जस्तै मल्टिग्राफमा आरु फलिरहेछ, यो यसमा अरू बोटमा एउटैमा फले तपाईँलाई 32-35वटा फले म त्यो पनि बोट देखाउँछु अहिले एकछिन।
ओहो ओहो।
हुन्छ स्योर
नेपालमा फलफुल अन्नबाली चाहिँ आफ्नो देशमा आफै उत्पादन, यो चाहिँ एउटा त्यो लहरसँगै आत्मनिर्भर पनि हुन्छन् के अहिले रहरले गरेका छन् मानिसहरूले?
उत्पादन हुन्छ, हुन्छ स्योर। रहरले गरे पनि कस्तो छ भने अहिले नेपालमा रहरले गरे पनि मान्छेहरू चाहिँ विशेष यही रफ्तार र यही हिसाबले जाने हो भने, देश लगभग 5 वर्षको अन्तरालमा खेती कृषि भनेको थियो, कृषि चाहिँ अब चाहिँ डेभलप हुन लाग्यो जस्तो देखियो क्या। भेराइटी हजुर फल्छ।
50 थरी फल एउटा बुटामा फल्छ अब एउटा रुखमा, यो रुखमा।
अब आलु बखराको 25वटा भेराइटी पुग्यो, त्यसपछि आरुको 15वटा पुग्यो, त्यसपछि एब्रिकट पुग्यो।
ओहो,
लगभग टोटलमा तपाईँको अहिले हामीले यसलाई 50वटा गरेका छौँ। यसमा
यो बुटा यो तपाईँले ओहो यसमा एकपटक तपाईँ त्यो फेदमै जानुहोस् त।
यो बुटामा 50 पुऱ्याएको छौँ। अब यो वर्ष अब कतिवटा ग्राफ्टिङ अलिकति मर्छ कि सर्छ त्यो हेर्न बाँकी छ। 50 चाहिँ 50 पुऱ्यायौँ यो वर्ष
ओहो, र दर्शकबिन हेर्नुहोस्, यो एउटा तपाईँहरूलाई कृषकको एउटा कर्म तपाईँहरूलाई देखाइरहेका छौँ। विगत 5-6 वर्षदेखि यो नर्सरी सञ्चालन गरिरहनु भएको छ, माटोसँग खेलिरहनु भएको छ। एउटा रुखमा 50 थरीको फल फल्छ र भन्दा अचम्म लाग्न सक्छ तपाईँहरूलाई, तर उहाँले आफै यहाँ ग्यारेन्टीको साथ यहाँ फलै देखाउँदै हुनुहुन्छ। अब यो कतिपय फलहरू अब फल्ने बेलामा छन्, फुल्दैछन्, यो एउटै रुखमा यस्तो है।
मजाले हजुरले।
ओहो, यो यस्तो हुन्छ भनेपछि यो खेती चाहिँ यही तरिकाले किन भएको छैन होला?
यो खेती गर्न मिल्दैन सर। यो चाहिँ के भनेदेखि जसको जग्गा थोरै छ त्यसले गर्ने हो।
अह अह
त्यसपछि तपाईँको खेतीमा मल्टिग्राफ्ट रोप्न मिल्दैन, यसले चाहिँ थोरै उत्पादन दिने हो।
अह, ए हजुर हजुर, ए
तपाईँको घरको सोखलाई तपाईँलाई खानालाई चाहिँ पुऱ्याउने हो।
ओहो हो, हजुर हजुर, अह,
त्यसपछि तपाईँको यो चाहिँ खेती गर्नलाई नमिल्ने कुरा हो।
के फलेको छ सर अहिले यो?
यो नेक्ट्रिन हो, यो अमेरिकन पिच भन्छ यसलाई, नेक्ट्रिन हो।
अह,
यो नेक्ट्रिनहरू छ।
50 थरीको चाहिँ यो अहिले यसमै फल फल्छ
यो वर्ष तपाईँले लगभग धेरै थरी होइन, लगभग 32-33वटा भेराइटी खानु पाउनुहुन्छ रुखबाट
यो रुखबाट, तर तपाईँले 50 थरी फल्ने चाहिँ बनाइसक्नुभयो ग्राफ्टिङ गरेर।
बनाइसक्यो। अब त्यसमा अलिअलि त मर्छ। लगभग अमेरिकाको क्यालिफोर्नियाको त्यो हाम्रो एकजना प्रोफेसरको हेरेको थियौँ, उहाँलाई नि 13 वर्ष लगाएर यो यस्तो यस्तो मल्टी
अह हजुर, अब यसलाई बेहुली जस्तै सिँगार्नुपर्छ त फेरि, कलर सलर गरेर के हो यस्तो यो?
सिगार्नुपर्छ। यो चाहिँ भाइरस लाग्छ भनेर यसलाई चाहिँ निलो तुत्तो लगाएको।
ए हजुर हजुर, अह, ओहो हजुर,
यो चाहिँ तपाईँको किराहरू नउक्लिउन् नमरोस् बोट भन्ने हिसाबले गर्ने बित्तिकै देश
अह अह, SS agriculture farm,
farm Kaeshwari Manara वडा नम्बर 4
काठमाडौँको थली चोकबाट अलिकति नजिकै होइन त?
नजिकै काठमाडौँको ठ्याक्कै आफ्नै
आफ्नै घरमा होइन त फेरि यो तपाईँको? यो तपाईँ चाहिँ यसरी कतै बसेर अब यो बेच भनौँ न बिरुवा बेच्ने अनि हिँडिहाल्ने पनि होइन, फेरि आफ्नै घरमै दरबार जस्तो घर छ, यहाँ नर्सरी छ, चट्ट होइन
होइन आफ्नै घरमा त्यस्तो छैन, सानो छ, सिम्पल एज हजुर विश्वास।
है? होइन, विश्वास हो नि त मान्छेलाई होइन, यो पनि त एउटा आधार हो नि त। जस्तै बिरुवा त धेरै ठाउँ पाइन्छ, तर प्रदीप दाईकोमा चाहिँ किन आउने भन्ने हुन्छ क्या फेरि।
हजुर हामीसँग मुन्तला छ, त्यसै गरी कागतीहरू छ, बा तपाईँको तेह्रथुम सुनकागती 1 2 त्यो सबै छ।
हो हो हजुर, ओहो, अह, ओहो ओहो, हजुर हजुर,
अम्बा छ पिङ्कवाला, त्यसपछि यो तपाईँको अमला छ, नस्पाती छ, जापानिज हलेबेत छ, चेरी छ, चेरी पनि मजाले काठमाडौँमा फलिरहेछ, चेरी छ, जुनार छ। यो नेक्ट्रिन भने चाहिँ स्याउ जत्रो आरु हुन्छ। यो चाहिँ ठुल्ठुलो फल्छ। यो चाहिँ जति फुल फुल्छ एउटा पनि झर्दैन। यो चाहिँ हजुरको किरा पनि लाग्दैन।
ए हजुर,
यो चाहिँ विशेष मान्छेले यो चाहिँ कस्तो छ भने एकदम मिठो ठुल्ठुलो साइज फल्छ स्याउ जत्रो मजाले।
अह, यो ओहो फल्दैछ यो अहिले है।
यो चाहिँ जति फुल हुन्छ त्यति नै रहन्छ मजाको।
अह, ओहो ओहो,
जस्तै स्याउ पनि छ, स्याउ पनि हामीले यो गोल्डन डोर सेट हो।
अह,
यो चाहिँ तपाईँको एकदम मिठो लगभग मजाले फल्छ।
मजाले काठमाडौँमा मैले धेरै मान्छेलाई दिँदा मिठो छ भन्ने कुरा गर्नुहुन्छ।
अह
जस्तै मल्टिग्राफमा आरू फलिरहेछ, यो यसमा अरू बोटमा एउटैमा फले तपाईँलाई 32-35वटा फले, म त्यो पनि बोट देखाउँछु अहिले एकछिन हजुरलाई।
ओहो ओहो हजुर अह
अब यो उन्सु हजुरलाई देखाइहालेँ, यो नेक्टिन छँदैछ, हामीसँग अनार पनि रेडी भइरहेछ, आरू पेराग्रिनहरू रेडी छ।
अह अह ओहो ओहो हजुर।
त्यसपछि तपाईँको ग्राफ्टेड लप्सी छ, ग्राफ्टेड ब्लुबेरी छ, अनार पनि अनारहरू छ। त्यसपछि तपाईँको सुन्तलाहरू छ, फेरि यो स्याउहरू छ। त्यसै गरी यो सुनकागती 2 छ, सुनकागतीको बिरुवा चाहियो भने मजाको राम्रो राम्रो बोट छ।
अह
हजुरलाई चाहिने भने मजाले खेती गर्ने भने सुनकागती 2 पनि छ, मजाले पुरा ग्रिन भएर पुरा राम्रो हेल्दी प्लान्टहरू छ। 2.5 फिट 3 फिटको छ। यो तेह्रथुमको कागती भइहाल्यो, यो उन्सु भइहाल्यो पुरै। यो गोल्डन किवी भयो, यो भाले, यो गोल्डन किवी भाले यसरी मजाले फुल फुल्या पाउनुहुन्छ, यसमा भाले पोथी नै छ।
अह ओहो अह अह अह
त्यसै गरी आएर आलमोन्ड, यो मदिसे बदम छ, यो मदिसे बदम छ।
अह ओहो
त्यसै गरी आरू पनि छ, आरू पनि मजाले मजाको हेल्दी हेल्दी आरूहरू छन्। आलु बखडा पनि छ। त्यसै गरी जापानिज हलिवेद छ, एभोगाडोहरू छ ग्राफ्टेड, देख्न सक्नुहुन्छ एभोगाडो। त्यसै गरी पिकानट पनि छ, पिकानट ग्राफ्टेड, यो चाहिँ 2 वर्ष कम्प्लिट भएर तेस्रो वर्षबाट फल्छ, पिकानट पनि छ।
अह
त्यसपछि गोल्डन किवी छ, त्यसै पछि आएर रेड किवी छ, रेड किवी पनि छ फलिरह।
ओहो हजुर।
यो एब्रिकट छ गोल्डनवाला।
अह अह
त्यसै गरी टिम्बुर छ, त्यसपछि गएर स्याउ छ इटाली फुजी।
ओहो ओहो
त्यसपछि तपाईँको एब्रिकट छ, पिकानट सिडवाला छ, आरुहरू छ, आलमोन्ड छ। लगभग यता तपाईँको सबै लगभग धेरै भेराइटी छ।
ओहो हजुर।
हजुरहरू फलफुलको लागि त्यस्तो आत्तिनु पर्दैन, यहाँ आएपछि तपाईँहरू खुसी भएरै जानुहुन्छ,
ओहो, कुनै पनि फलफुलको बिरुवा लिन चाहिँ यहाँ आइपुग्यो भने मान्छे खाली हात जाँदैनन्।
खुसी भएर जानुहुन्छ।
अँ
अनि त्यसपछि चेरीहरू छ, चेरीहरूको प्लान्ट रेडी भइरहेछ, चेरीहरू छ, सुन्तलाहरू छ, सबै लगभग प्रायः सबै भेराइटीहरू छन्।
ओहो हजुर। अह अह अहिले कति थरीका चाहिँ फलफुलका बिरुवाहरू छन् तपाईँको नर्सरीमा?
अहिले लगभग हामीसँग अहिले रेडी भएको तपाईँको 200, 250 वटा भेराइटी होला।
अँ अह हजुर। है, सबै गरेर चाहिँ कति छन्?
सबै गरेर तपाईँको 1000 पुग्छन् कि?
1000 भेराइटी छन् है।
हजुर
अह 1000 भेराइटी फलफुल मात्रै छन् है।
हजुर, फलफुल मात्रै, फलफुल बाहेक केही पनि छैन, बेच्दैनौँ।
फुलका बिरुवाहरू बेच्नुहुन्न? 1000 थरीका फलफुलका बिरुवाहरू बिक्छन् त?
ठिकै छ। अब हामीले चाहिँ यस्तो नर्मल्ली अब मार्केटमा मान्छेहरूले पुरानै खोज्नुहुन्छ, पुरानै प्रायः जस्तो जान्छ, नयाँ चाहिँ अब कसै कसैले खोज्ने कुरा हो, नत्र त्यस्तो चाहिँ विशेष मान्छेले पुरानै प्रायः जसो।
परिस्थिति चाहिँ नेपालको नाजुक छ भन्छन्, आज लगानी गरेर भोलि चाहिँ त्यसको फाइदा लिन खोज्छन्। अब यसमा त आज रोपेपछि 5 वर्ष कुर्नुपर्छ, कृषकहरू कुर्न सक्लान्? यो व्यवसाय गर्न सक्लान्?
5 वर्ष कुर्नु पर्दैन। अहिले चाहिँ पहिलाको जस्तै तपाईँको सिडवाला प्लान्ट रोप्ने होइन, अहिले रोपे बिरुवा 2 वर्षदेखि 3 वर्षबाट उत्पादन दिन थाल्छन्।
हो ए हजुर।
पहिला जसरी तपाईँले 5 वर्ष, 7 वर्ष, 10 वर्ष यो फल्छ कि फल्दैन भन्नु पर्दैन।
अह ओहो
अहिले बिरुवा रोपे बिरुवा चाहिँ 2 देखि 3 वर्षबाट मजाले उत्पादन दिन्छ।
अह फुल फुलेको बिरुवा लिएर जाने, अर्को वर्षदेखि फल खाने।
हजुर, होइन होइन, फुल फुलेको छ भने खेती गर्ने भने चाहिँ 2 वर्ष त्यसको फुल टिपेर फ्याँकिदिने, तेस्रो वर्षबाट लिने।
हजुर हजुर। अँ
होइन तपाईँको कौशी खेती गर्ने छ भने त्यही वर्षबाट फल खान पाइहाल्यो।
है, कुनै पनि फल खान पाइयो, स्याउदेखि सुन्तलासम्म है, 1000 थरीका चाहिँ फलफुलहरू।
हजुर पाइयो, केही समस्या भएन, हरेक फलफुल खान पाइयो सबै। हजुर खान पाइयो।
ओहो, अलि धेरै बिकेको चाहिँ कुन चाहिँ फलफुलको बिरुवा छ यहाँ?
अहिले त म्याक्सिमम् बिक्ने भने हामीसँग सुन्तला, पिकानट, जापानिज हलेबेत, त्यसपछि कागती, लगभग नर्मल्ली हाम्रो नेपाली भेराइटी त अलमोस्ट धेरै नै बिक्छ।
व्यावसायिक रूपमा कतिको बिकिरहेछ, जसरी कृषकहरूले नै कतिको लगिरहेछन्?
अहिले चाहिँ यो पछिल्लो आवर चाहिँ झन्डै झन्डै हामीसँग बिरुवा चाहिँ पुसदेखि बिक्यो।
ए हजुर।
अहिले फार्मिङ गर्ने चाहिँ झन्डै झन्डै 100 जना जति, 100देखि 150 जना लैसक्नु होला फार्मिङै गर्न।
है, नर्सरी धेरै छ अहिले त, कम्पिटिसन छ।
हजुर,
यो व्यवसाय चाहिँ कस्तो छ? तपाईँ खुसी हुनुहुन्छ यो व्यवसायमा?
अहिलेसम्म त खुसी नै छु, अहिलेसम्म तपाईँको चलिरहेछ, राम्रै छ। त्यो हिसाबले खुसी नै हुनुपर्छ नि, सबै कुरामा 100मा 100 खोजेर नि भएन नि।